अहिले नेपालमा लगभग नेपालको चाहिँ डाटा हेर्दा भन्सारको डाटा, नेपालको डाटा र हाम्रो अब चाहिँ महासङ्घमा सम्पूर्ण जिल्लासँग समन्वय हेर्दाखेरि नेपालमा 9 लाख मेट्रिक टन चाहिँ नेपालको चाहिँ अहिले चाहिँ आत्मनिर्भर लाग्छ भने 7 लाख मेट्रिक टन चाहिँ हाम्रो नेपालमै उत्पादन छ, 2 लाख मेट्रिक टन चाहिँ अपुग छ। तर यो अहिलेको जुन रूपमा चाहिँ किसानहरूले त्यो 2 लाख मेट्रिक टन जस्तो वैशाखदेखि असारसम्म जसरी अपुग भयो त्यो अपुगलाई पूर्ति गर्ने गरेर अहिलेदेखि केरा लगाइसकेको अवस्था छ। तर केरा अहिले लगायो भने केरा एक वर्ष बाली हो, त्यो पूर्ति हुनलाई एक वर्ष टाइम लाग्छ। र जुन महँगाइको कुरा छ, एउटा कुरा चाहिँ के आवश्यक छ चिर्नलाई भन्दाखेरि अब कतिपय न्युज पत्रपत्रिकाहरूमा चाहिँ केराको मूल्यले आकाश छोयो होइन, अब वास्तविकता कुराहरू चाहिँ एकातिर हेडलाइन हुन्छ अनि कतिपय धेरै जसो साथीहरूले हेडलाइन मात्रै न्युज हेरिदिनुहुन्छ, त्यसले अलिकति चाहिँ किसानले नै मूल्य बढायो कि भन्ने कुरा भाव चाहिँ एउटा चाहिँ उपभोक्तामा नराम्रो छाप परिरहेछ। त्यसले गर्दा हामीले प्रति कोसा 7 रुपियाँ मालभोग जातको केरा बेच्दै गर्दा 30 रुपियाँ कोसो केरा पुगेछ भने बिचको 23 रुपियाँ कहाँ गयो? त्यसको अनुगमन गर्ने काम नेपाल सरकारले हामीले हिजो भर्खरै कृषि मन्त्री, कृषि सचिव र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव र चाहिँ हाम्रो मन्त्रीज्यूलाई भेटेर उहाँहरूलाई ज्ञापन पत्र पनि आज बुझाइसकेको अवस्था छ। र हामीले चाहिँ यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई यसको चाहिँ बजार अनुगमन गरिदिनको लागि चाहिँ किसानले के साँच्चीकै अहिले बजार अभाव यो हामीले भनिसक्यौँ, वैशाख जेठ असार केराको अहिलेको अवस्था बढी खपत हुने र उत्पादन पनि अलिकति कमै छ यतिको अवस्थामा। र हामी यो किसान यो होइन कि अहिले बजार सर्टेज छ अहिले हामीले पायौँ भनेर के प्रति कोसा 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ त्यो होइन। किसानले अघिल्लो वर्ष पनि यो ठ्याक्कै आजको डेट प्रेस मिट गर्नुपर्छ भनेर खाता 15-16 वर्ष भयो यसै केरा खेती गरेर सबै साथीहरूसँग डाटा हेरेर बस्यो, 50 पैसा चाहिँ बढेको रहेछ प्रति कोसा, भनेको दर्जनको 6 देखि 8 रुपियाँ पैसा जम्मा किसानले भनेको यो बिचमा। तर महँगाइ कहाँ छ? त्यो 350देखि 400 बिचमा छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो बजारमा कृत्रिम अभाव गरेर यो बिचौलियाहरूको नै काम हुनसक्छ। यसमा किसानको चाहिँ कुनै पनि यो बजारमा कमी छ भनेर मूल्य बढाउने काम चाहिँ किसानबाट भएको छैन। एकदम राम्रो क्वेसन गर्नुभयो। हामीले त्यही भएर आज उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई कति सरल छ भने हरेक जस्तो पूर्वदेखि पश्चिमसम्मको त्यही जिल्लाको स्थानीय जिल्लाको त्यही जिल्लामा जस्तो चितवनमा केरा उत्पादन हुँदा चितवनबाटै ल्याउनु होला अथवा बाह्रबाट ल्याउनु होला, तर उहाँले कुन किसानबाट ल्याएको बिल स्पष्ट हुन्छ। यो राज्यको निकायबाट अनुमान गरेर किसानले साँच्चीकै बढाएको छ कि कतै बजारले नै चलखेल गरेको छ कि उहाँहरूसँग सबैसँग बिल हुन्छ र त्यो किसानसँग प्रत्यक्ष सम्पर्क गरेर उहाँहरूले अब होलसेलर रिटेलर कोसँग लिएर आउनुभयो त्योसँग सम्पर्क गरेर बिचको ग्याप कहाँ गयो भनेर यो अनुगमन गर्ने काम चाहिँ राज्यको छ। तर म यति भन्न सक्छु किसानको तर्फबाट, किनभने हरेक जिल्लामा समन्वय गरिएको छ, किसानको तर्फबाट मूल्य बढेको छैन भन्ने कुरा चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। आजको डेटमा लगभग बजारको उत्पादनमा लगभग यो मासिक रूपमा चाहिँ यो आज यति भन्दा भोलि यति भन्दा नि मासिक रूपमा लगभग अहिलेको अवस्था चाहिने भनेको 80,000, यो अलिकति बढी खपत 80-85 हजार मेट्रिक टन चाहिन्छ। 80-85 हजार मेट्रिक टन चाहिँदै गर्दाखेरि लगभग 60,000 मेट्रिक टन चाहिँ 55देखि 60,000 मेट्रिक टन चाहिँ हाम्रो उत्पादन छ। तर एउटा कुरो म के भन्न चाहन्छु भने फेरि यो वैशाख जेठ असार साउन लागेपछि नेपाली केराले 100मा 100% हाम्रो केरा पुग्छ। साउन भदौ असोज कार्तिक मङ्सिर पुस, त्यसपछि के हुन्छ हाम्रो केरा त्यो अहिले लगाउन थालिसक्नु भयो किसानहरूले, 1 महिना 2 महिना भइसक्यो लगाउँदै हुनुहुन्छ, त्यो केरा निस्किन थाल्छ। त्यसपछि हामीले एउटा नेपालले नै एउटा चाहिँ गौरव गर्ने तरिकाले काम किसानहरूले गरेको छन्। त्यसपछि हामीले केरा सम्भवतः केरामा चाहिँ हजुरले यो प्रकारको केराको हाई मूल्य भयो र हाम्रो उत्पादन अलिकति हाई मूल्य बढिसकेपछि किसानको फेरि यो होइन हामीमा सिन्डिकेट छैन, हामीले योभन्दा बढी कममा बेच्न पाउँदैनस् भन्ने चाहिँ हामी महासङ्घबाट सङ्घबाट व्हिप हुँदैन। हामीले म्याक्सिमम् 7 रुपियाँ हो यो मूल्य। फेरि म अहिले भन्न चाहन्छु यो कुरो भोलि फेरि पत्रकार साथीहरूलाई दोहोरिएर आउन सक्छ। गत वर्षको 82 सालको असारमा हामीले केरा 8 रुपियाँसम्म बेचेको थियौँ प्रति कोसा, भनेको छैन फेरि असारमा। फेरि त्यो कुरा भदौ लगाएपछि फेरि हाम्रो केरा 81 के भयो 2 रुपियाँ कोसा पनि बिक्री भएन। त्यो बेला हाई उत्पादन भयो। लगभग भदौदेखि असोज कार्तिकसम्ममा 3 महिनाको बिचमा हाम्रो 70देखि 75 करोडको केरा बारीमा पाकेर गएको पनि म यहाँहरूलाई चाहिँ गत वर्षको कुरा है अवगत गराउँछु। जुन कुरा चाहिँ सबै व्यवसायी फलफुल व्यवसायी सङ्घ महासङ्घ उहाँहरूलाई पनि सबै कुराले यो कुरा चाहिँ अवगत छ। होइन, हामीले कस्तो भने यो चिजमा चाहिँ हामीले एउटा रेट भनिदिउँला, यो समर्थन मूल्य न्यूनतम समर्थन मूल्य चाहिँ नेपाल सरकार फलफुल व्यवसायी सङ्घ महासङ्घ केरा उत्पादक सङ्घ महासङ्घ यो सबै मिसेर उपभोक्तालाई कसरी मार्ग हाम्रो उद्देश्य के छ भने हामीले कम लागतमा उत्पादन गर्ने र उपभोक्तालाई कम मूल्यमा खुवाउने, र यो बिचको मार्जिन चाहिँ उपभोक्तालाई मार पर्यो। आजको हाम्रो प्रेस मिटको मुख्य उद्देश्य नै होइन यो हामीले उत्पादन यति गरेछौँ, किसानले मूल्य यो पाएको छ, उपभोक्तालाई साँच्चै नै मार पर्यो र यो कुरा हामीले चिर्नु आवश्यक छ भनेर हामीले यो प्रेस मिटको आजको मुख्य उद्देश्य नै यही नै हो।
मूल्य कति राखेको?
होइन, मूल्यको विषय मैले भनिहालेँ। मूल्यको यो केराको सिजनेबल हुन्छ। जस्तो वैशाख जेठ असार साउन 15सम्म अहिलेसम्मको प्र्याक्टिसमा 15 वर्ष भयो, यो मूल्यमा अलिकति मूल्य हाई नै हुन्छ। जब तपाईँको साउन झन् दसैँ तिहार जस्तो लाग्छ नि त हामीलाई, तर दसैँ तिहार तिजको छठको बेलामा मूल्य हाम्रो अटोमेटिक घट्छ। त्यसको लागि म्याक्सिमम् प्राइस मैले भनिहालेँ 8 रुपियाँसम्म बेचिएको थियो। मिनिमम मूल्य त हामीले 2 रुपियाँ बेचिएको थियो। तर हामीले एउटा सदाबहार रूपमा चाहिँ हाम्रो उद्देश्य चाहिँ केही नभने 50 रुपियाँ दर्जन हरियो केरा समर्थन मूल्यमा। यो एक्ज्याक्ट मैले फेरि यो विषयमा समन्वय गरेको छु, तर मलाई लाग्छ यो जिल्ला सबै जिल्ला सङ्घ साथीहरूसँग यो रेट रहेर मालभोग केराको 60-70 रुपियाँ रह्यो भने सधैँभरिलाई त्यो मूल्य दिन सकिन्छ। तर मैले भने भन्दा नि उत्पादन बढी भएपछि अझै सस्तो पनि दिन सकिन्छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ उत्पादनसँग निर्भर रहने भयो, तर मूल्य त्यसरी चाहिँ बढ्दैन, बजार सर्टेज भएको बेलामा त्यसरी बढ्दैन। यो चितवनमा भन्दा पनि यो मालभोग केरा चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ अलिकति कम सहने जातको भएर यो चाहिँ TR4 चाहिँ लाग्नै पाउँदैन यसमा, किन एकदम कमजोर हुन्छ। त्यो पानामा रेस वानमै नै यो सिद्धिने भएर यसले चाहिँ भर्जिन ल्यान्ड खोज्ने भयो र त्यसले गर्दाखेरि चितवनबाटै लगभग तपाईँको चाहिँ अब यहाँ साथी हुनुहुन्छ चितवनबाट दाङमा गएर एउटैले 50 बिघा 100 बिघा लगाउनु भएको छ। भर्जिन ल्यान्ड चाहिने भएर दाङमा गएर जुन तपाईँले अफ सिजनलाई कसरी केरा पुऱ्याउने भनेर भर्जिन ल्यान्डमा गएर चाहिँ केरा खेती दाङमा हिजो केही पनि थिएन 2 वर्ष अगाडि, अहिले 600 बिघा 650 बिघा दाङमा केरा खेती सुरु भइसकेको छ। र तपाईँले जुन चिनी चम्पा कुरा गर्नुभयो, चिनी चम्पा आजको रेटमा पनि किसानले बेचेको भने 600-700 रुपियाँ गरियो, जुन त 4 रुपियाँ कुसो पनि परेको छैन, 5 रुपियाँ कुसो पनि परेको छैन। तर हामीले अहिले चिनी चम्पा कुरा गरिरहेको छैनौँ, मालभोग कुरा गरेको छौँ। चिनी चम्पालाई हामीले हरेक केराको सरह राखेर रेट गरिरहेको छौँ। त्यो हजुरले एकदमै यो कुरा चाहिँ अलिक बुझेर भन्नुभएको छ, खुसी लाग्यो। अर्को जुन तपाईँले यो किसानको बिलमा इन्डियाबाट केरा भित्रिएको छ भन्ने कुरो साँचो हो। यो कुरा मलाई पत्रकार साथीहरूले र नेपाल सरकारबाट पनि त्यो कुरा मलाई बिलसहित आइपुगेपछि यो चाहिँ हाम्रो त्रिवेणीमा बडा सुस्तापुरको साइडमा चाहिँ किसानको चाहिँ किसानलाई हामीले फोन गरिहाल्यौँ, हाम्रो त यो सञ्जाल छ। अनि तुरुन्त उहाँको चाहिँ आज यहाँ त्रिवेणीको साथी आइपुग्नु भयो भने मलाई यही क्वेसन आउँछ भने तपाईँ जसरी नै आउनुपर्छ र यसको उत्तर चाहिँ तपाईँले दिनु भनेको थिएँ अझै उहाँलाई। उहाँको घर ढलान परेर त्यस्तै पऱ्यो एकदमै। उहाँले तुरुन्त त्यो किसानकै फार्ममा जानुभयो अनि भिडियो कलै गरियो र त्यो भिडियो कलमा मैले चाहियो यहाँ हजुरहरूलाई आवश्यक पऱ्यो भने मैले किसानले लेखेको चाहिँ त्यो निवेदन पनि छ, म त्यो उपलब्ध गराउन सक्छु। मेरो वाट्सएपमा चाहिँ मैले जुन प्लान्ट क्वारेन्टाइन समितिमा चाहिँ लेख्नु भने अनि उहाँलाई के भने नि तपाईँको बारीमा केरा छ भने छैन भन्नुभयो। अनि तपाईँले के आधारले चाहिँ तपाईँको प्यान युज गर्न दिनुभयो, अनलाइनमा त तपाईँको बिल आइरहेको छ पुरै भनेपछि व्यापारीले गएर उहाँलाई गएर नेपाली केरा हामीसँग के अरे एउटा बारीको साथीको छ उसँग फर्म दर्ता छैन, अहिले त अनलाइन बिल चाहिन्छ। अनि तपाईँको त्यो अनलाइन बिल चाहिँ मलाई तपाईँको प्यान नम्बर युज गर्नु पर्यो भनेपछि उहाँलाई झुक्काएर दियो भने चाहिँ मैले यस्ता शब्दले हुँदैन, हेर्नुहोस् तपाईँले गलत गरिसक्नुभयो, तपाईँ तुरुन्त प्रहरी कहाँ गएर एउटा मुचुल्का लेखिहाल्नुहोस् भनेपछि उहाँ प्रहरी कहाँ जानुभयो, प्रहरीले मुचुल्का उठाउनु मान्नु भएन। अनि मैले त्यस तपाईँ एउटा वकिल कहाँ जानुहोस्, लेखनाथसँग गएर तपाईँले लिखित रूपमा प्लान्ट क्वारेन्टाइन समिति प्लान नेपाल सरकारको प्लान्ट क्वारेन्टाइनलाई चाहिँ विषादी तथा रोग व्यवस्थापन समितिलाई चाहिँ एउटा चिठी लेख्नु भनेर उहाँले त्यो चिठी लेख्नु भएको छ, जुन चिठी मैले उहाँहरूलाई फरवर्ड पनि गरिदिएको छु र मसँग मेरो मोबाइलमा सुरक्षित छ, सिधैसी म उहाँहरूलाई देखाउँला। अब उत्पादन बढाउन के कस्तो रणनीति गर्नु भएको छ भन्नुभयो। हामीलाई कस्तो भयो भने केरा चाहिँ एकै वर्षमा उत्पादन हुने र केरामा जति गर्नुभएको छ यहाँ भएको साथीहरूले 50 बिघा 100 बिघा 60 बिघा एकदमै व्यावसायिक। र नेपालमा चाहिँ हिजोको दिनमा मैले एउटा कुरा प्रष्ट भन्नुपर्छ, हिजोको दिनमा जुन भदौ देखेर भदौ असोज कार्तिक मङ्सिरमा 2 रुपियाँमा नि 1 रुपियाँमा नि केरा नबेचेर बारीमा पाकेर गयो, जुन कुरा कृषि मन्त्रालयको हरेकलाई र व्यापारीहरू सबैलाई थाहा छ। तर रोग आउनु चाहिँ नराम्रो हो, तर किसानको लागि चाहिँ रोग आउनु भाग्य भयो। किनभने त्यो चाहिँ हामीले एउटा कुरा के ढुक्क हुनुहोस् भने नेपालमा केरा 50% मात्रै पुग्छ भने पनि केरा आयात हुँदैन, हामीले भनेर पनि हुँदैन, व्यापारीले भनेर हुँदैन, कसैले। किनभने यो जैविक खाद्य सुरक्षा बायोसेक्युरिटीको हिसाबले नेपाल सरकारले लगाएको हो। यो रोग चाहिँ तपाईँको चाहिँ यसले भोलि यहाँ भएको चाहिँ केरा खेती नै नष्ट भएर जान्छ भने बरु 50%ले काम चलाऊ, तर चाहिँ यसमा चाहिँ केरा आउनुपर्छ अब भनेर नेपाल सरकारले अनुमति दिन्छ जस्तो मलाई लाग्दैन। यो नेपाल सरकारको पाटो हो, मैले बुझेसम्मको यसको कानुनी पाटोमा। तर हामी किसानमा के छ भने यसलाई हामी चुप्लाएर अब मूल्य पायौँ भनेर होइन, हामीले नयाँ किसान थपेका छौँ, आफैले जग्गा विस्तार गरेका छौँ र यो हाम्रो अवसर हो। र नेपालमा पहिलोपटक फलफुलमा केरा आत्मनिर्भर बनाउन सकिन्छ, यो हाम्रो गौरवको विषय हो भनेर यसमा सबै नेपालभरिका केरा किसानहरू लाग्नु भएको छ। त्यसको लागि हामीले उत्पादन बढाउनको लागि त्यो टिस्यु कल्चर जातको अहिले बेल्जियमबाट तपाईँको मदर प्लान्ट लिएर आएर त्यसको चाहिँ नापलाई चाहिँ अनुसन्धानमा गएर हामीले त्यो हिसाबले अझै उत्पादन बढाउने हिसाबले एउटा चाहिँ आन्तरिक रूपमा हाम्रो व्यापक काम भइरहेको छ, क्षेत्र विस्तार पनि भइरहेको छ। अब यो अहिलेको अवस्था चाहिँ यो 3 महिना चाहिँ के अपुग छ जे छ त्यसैले काम चलाउनु चाहिँ हामी अहिलेको चाहिँ बाध्यता छ। अहिले लगभग तपाईँको चाहिँ नेपालभरिमा चाहिँ यो 15,700 हेक्टरमा चाहिँ केरा खेती भएको छ। अब हामीले चाहिँ यसको चाहिँ लगभग तपाईँको अब चाहिँ धेरै पनि बढाउनु पर्दैन। अब हामीले यसको चाहिँ लगभग 6-7 हजार हेक्टर चाहिँ हामीले बढाउन सक्यौँ भने यो हामीले अपुग केरा पुऱ्याउन सक्छौँ। यो चाहिँ तपाईँको उत्पादनको हिसाबले भन्दाखेरि लगभग हाम्रो 7 लाख मेट्रिक टन चाहिँ हाम्रो नेपालको उत्पादन रहेको छ। यो बाई प्रोडक्सनमा हामी हिजो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा हामी हिजो डेलिगेसन जाँदै गर्दा यो कुरा उठेको थियो। उहाँहरू पनि यसमा चाहिँ हामीसँग हामीलाई सपोर्ट गर्ने पक्षमा हुनुहुन्छ। के हुँदो रहेछ भने अब एक त प्योर किसान परियो, मेरो आफ्नै 30-35 बिघा केरा खेती छ, सबैजना हामी सङ्घ संस्थामा पनि सबैजना किसान एकदम माटो सोको मान्छे छौँ है हामी एकदमै। र हामीले अब यो बाई प्रोडक्ट जानुपर्छ भने इन्डिया पनि गयो यसको लागि अध्ययन अनुसन्धान गर्नको लागि। त्यसै भयो किन यो फाइबर मात्रै निकाल्दाखेरि यो केराको चाहिँ थम्मा काम नलाग्ने भनेर जुन एउटा भाषा छ त्यो थम्मा भरपुर मात्रामा पोटासियम हुन्छ र त्यसले चाहिँ प्राङ्गारिक मलको पनि काम गरिरहेछ। अहिले तपाईँको रासायनिक मलको पनि अभाव भइरहेको बेलामा तर अब हामी भ्यालुएटमा बाई प्रोडक्ट बाई प्रोसेसिङमा जानुपर्छ भनेर भन्दाखेरि फाइबर मात्रैमा जाँदाखेरि एउटा ज्यालाले दिनमा 700, 800, 1000 रुपियाँसम्म ज्याला तिर्नुपर्छ। त्यो ज्यालाको पनि मेकअप त्यति नहुने गरेर अब हामीले चाहिँ फाइबर सँगसँगै उद्योगसँग त्यो फाइबरलाई चाहिँ उद्योगसँग जोडेर फाइबरबाट गलैँचा कपडा उद्योगसँग जोड्नलाई उहाँहरूले हामीले तपाईँलाई सपोर्ट पनि गर्छौँ भन्नुभयो। पहिलो लक्ष्य चाहिँ हाम्रो नेपालमा केरा आत्मनिर्भर बनाऊ। मलाई त के छ अब यति सम्भावना देखिएको छ केरामा, तपाईँको चाहिँ नजिकै तपाईँको थाइल्यान्ड र चाहिँ दुबईमा चाहिँ मलाई लाग्छ यो कति अहिले उहाँले सोधेको क्वेसन मलाई एउटा छुटेछ, कहिले आत्मनिर्भर हुन्छ भन्दै हुन्थ्यो। अब हामी चाहिँ यो हिसाबले त बढीमा 2 वर्ष नत्र एक एक अर्को वर्ष मलाई लाग्छ यो समस्या हजुरले पाउनुहुन्न। र यति यो एउटा सूचना बाइक यही जुन तपाईँ जानुहुन्छ यसपछि हामी यो केरालाई के गर्ने भन्दाखेरि बाई प्रोडक्ट बाई प्रोसेसिङ गरेर पाउडर बनाएर, पाउडरको एकदमै भ्यालु छ बाहिर, त्यसको लागि अलिक महँगो पनि रेट जान्छ। अनि हामीले त्यसको लागि चाहिँ वाइन ब्रान्डीहरू चाहिँ हामीले चाहिँ त्यसको लागि ट्रायल पनि चितवनमा कैलालीमा चाहिँ त्यो हामीले प्र्याक्टिकल पनि गरिरहेको अवस्था छ। अझ यसको लागि चाहिँ हामी त्यसको लागि विभिन्न कार्यक्रमहरू चरणबद्ध रूपमा, जस्तो चिप्स फ्याक्ट्री त्यति सफल हुन सकिरहेको छैन, जापानमा चाहिँ एकदम सक्सेस भयो। यो चिप्स चाहिँ हामी इन्डिया पनि गयौँ, तपाईँको यो कराई कराईमा पकाएको चिप्सहरू चाहिँ एकदमै मार्केट भयो, तर फ्याक्ट्रीबाट गर्दाखेरि त्यो लागत ठुलो पर्ने र त्यसले मार्केटले चाहिँ त्यति लिन नसकेको भएर यसमा हामीले एकदमै लागिरहेको छौँ, अध्ययनमा एकदमै अध्ययनको क्रममै छौँ। अब यो जुन तपाईँले चाहिँ यो नेपालभरिको केराको अवस्थाको कुरामा जुन रूपमा जोड्नुभयो, यसमा हामीले यो चिर्नको लागि चाहिँ अहिलेको यो जुन व्यापारीहरूले यो अहिले चाहिँ हामीले गरेका छैनौँ, अनि उहाँहरूले हामीले उहाँहरूले गरेको भनेकै छैनौँ, उहाँहरूसँग अहिले पनि हाम्रो संवाद हुन्छ। हामीलाई त्यही व्यापारी चाहिने हो, हामीले केरा बेच्ने त्यही हो, उहाँहरूले त हामीलाई सपोर्ट गर्नुभएको छ। अब योभन्दा पहिला अहिलेसम्म हामीले जुन भन्सारबाट रोग भित्रिने डरले हामीले नियन्त्रण गरिरहेको थियौँ, उहाँहरूले हाम्रो काम गरिदिनु भएको छ। हामी बिचमा यति राम्रो सम्बन्ध छ, उहाँहरू पनि नेपालमा केरा आत्मनिर्भर गर्नुपर्छ है, उहाँहरूलाई थाहा छ नेपालमा किसानहरूले यो हिसाबले काम गरेका छन्, यस्तो सबै कुरा थाहा छ। हामी बिचमा उहाँहरूलाई हामीले बिचौलियामा रूपमा राखेको पनि छैन। तर के हो भने यो महँगाइको केसले सरकारलाई कमजोर बनाउनको हिसाबले चाहिँ सरकारलाई त्यो हिसाबले न्युजमा चाहिँ केराले चाहिँ आकाश छोयो भने यसमा चाहिँ नेपाल सरकारले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत पर्ला अथवा कुन डाटामा पर्ने हो, यो हामी किसानले काम गर्ने हो, हामीले उत्पादन बढाउने हो, हामी अनुगमन गर्न सक्ने हामीसँग छैन। कोही किसानले चाहिँ मूल्य बढाएको छ भने त्यतिखेर क्वेसन गर्यो भने त्यसको चाहिँ जिम्मेवारी हामी हो। त्यसले गर्दाखेरि यो मूल्य हामीले बढाएको होइन, राज्यले पनि हामीलाई मलाई लाग्छ अहिले चाहिँ हामीलाई जस्तो देखियो, त्यतिखेर चाहिँ बायोसेक्युरिटीले रोकिया हो, योले हामीलाई अवसर पैदा गर्यो र व्यापारी र हामी बिचमा खासै खाडल छैन, हामीसँग सम्बन्ध एकदमै राम्रो छ उहाँहरूसँग। हामीले उहाँहरूलाई अबको 3 महिना गौरव गर्ने हिसाबले हामीले काम गर्दैछौँ। र तह समिति छ, प्रत्येक वर्ष 6-6 महिना बसेर जिल्ला सङ्घको अध्यक्षहरूसँग बसेर मिटिङ गरेर म्याद थप गर्ने, दर्ता गर्नलाई 5 चोटि 6 चोटि गयो हेर्नुहोस्, कुनै फन्ड छैन। अहिले यहाँ आउँदाखेरि सबैले गोजीको पैसा हालेर आयो, हामीसँग कहीँबाट कसैबाट सहयोग छैन है। त्यसपछि दर्ता गर्न गयो, एउटा के अरे किसानको देशैभरिको किसानको आवाज एकमुष्ट गरेर लिएर जाउँ भनेर हामी विशुद्ध सामाजिक रूपमा सामाजिक समाज कल्याण परिषद दर्ता भएर आएको। तर 2072 सालको संविधानपछि महासङ्घ उत्पादक महासङ्घ दर्ता गर्दा 7वटै प्रदेश हुनुपर्दो रहेछ, अनि 7वटा प्रदेश एउटा प्रदेशमा भयो भने दर्ता गर्न सकिने। अब अहिले गएर चाहिँ तपाईँको कञ्चनपुर, कैलाली, बर्दिया, त्यसपछिबाट झापामा चाहिँ अब यो दर्ताको प्रक्रिया छ।
अनि त्यसपछि रूपन्देहीमा दर्ताको प्रक्रिया छ, म त्यो भन्दैछु है। अनि नवलपरासीमा दर्ता भइसक्यो, चितवनमा दर्ता भइसक्यो, बारामा दर्ता भइसक्यो, सर्लाही रौतहटमा चाहिँ बाँकेमा पनि दर्ता भइसक्यो, सर्लाही रौतहटमा दर्ता प्रक्रिया छ, मोरङ झापा सुनसरी त्यति नैमा तहर्थ समिति अब यहाँबाट गएपछि गर्ने कुरा भएको छ। के छ भने गाह्रो हुँदो रहेछ क्या किसानले बारीमा गएर हामी आफै गएर दर्ता गरौँ भनेर गर्दाखेरि अब हामीलाई चाहिँ के भने अलिक सजिलो, 8-10 वटा जिल्ला भइसकेपछि महासङ्घ दर्ता गर्ने त्यहाँ थपे उहाँहरू आफै जोडिदिने आउनुहुन्थ्यो नि त। तर यो चाहिँ हामीलाई, हामी जस्तो मान्छे जसले विशुद्ध रूपमा चाहिँ केही पनि नलिकन एउटा समाजसेवा पनि गरौँ, यही केराले हामीलाई यहाँ पुऱ्यायो, खाना दियो लाउन दियो, अब यसैको संरक्षणको लागि हकहितको लागि हामी लड्नुपर्छ भनेर जसरी हामी लागिरहेको छौँ, यसको लागि चाहिँ यो जुन हजुरहरूले सोध्नुभयो यो कुरा चाहिँ पक्कै नै यो अहिलेको जसले चाहिँ यो मिडिया हेरिरहनु भएको छ, यो न्युज च्यानलहरू सबैले हेरिरहनु भएको छ, म उहाँहरूलाई सम्बन्धित सबैजनालाई सम्बन्धित निकायलाई, नेपाल सरकार सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने यो उत्पादक महासङ्घहरूलाई कृषकको हक हितको लागि लडेको उहाँलाई अलिकति काम गर्नलाई सजिलो वातावरण कानुनी प्रक्रिया चाहिँ तय गरिदिनु हुन म हार्दिक अनुरोध गर्न, अपिल गर्न पनि चाहन्छु। होइन, एउटा चाहिँ अब यो त्यही भने अब त्यही बिचौलिया भनेको कुरा त्यही नै हो होइन। कतै यो सर्टेज कस्तो छ भने यो एउटा कुरो चाहिँ हजुरले भन्नुभयो नि, अब बजारले भन्छ हामीले चाहिँ अब उहाँहरूलाई किन अब खासै हामी अहिलेसम्म गएर चाहिँ त्यो 340 हटाउ गएर चाहिँ तपाईँले कुनसँग ल्याउनु भयो भने मन्डीसँग भन्नुहुन्छ, कुन मन्डीसँग भन्दाखेरि अब काठमाडौँको बलको मन्डीसँग ल्यायो, कुर्सँग ल्यायो, कोसँग भयो, त्यो अब एक्ज्याक्ट जान्नु। यो कुरो चाहिँ मैले त्यही भएर सूक्ष्म अध्ययन गरेर राज्यको नेपाल सरकार तर्फबाटै सूक्ष्म अध्ययन गरेर कतै किसानले बढायो कि होइन, व्यापारीले बढायो भए र एउटा के चाहिँ गर्न खोज्दैछ भन्ने मैले बुझेकोमा यो बिचमा जम्मा 3 महिना उहाँलाई थाहा छ, व्यापारीहरूलाई पनि थाहा छ, यो जसले हेरिरहनु भएको छ यो 3 महिना अलिकति गाह्रो हो, यसपछि नेपाल केरा प्रशस्त उत्पादन हुँदैछ, लगाएको छ भने थाहा छ। कृत्रिम अभाव सिर्जना गरेर नेपालमा केरा छैन भन्ने अवस्था पारेर फेरि आयातमा जस्तो अहिले एउटा कुरा के नबुझिदिनु भने काठमाडौँ मात्रै नेपाल होइन, झापादेखि तपाईँको चाहिँ कञ्चनपुर कैलालीसम्मको चाहिँ जिल्लाहरूमा सबै बजारमा झुन्डेको केरा नेपाली केरा हो। त्यसमा अहिलेको अवस्थामा अलिकति माग धेरै हुने भएर केही सर्टेज छ काठमाडौँमा र केही जिल्लाहरूमा पनि सदरमुकाम जिल्लाहरूमा भयो होला। तर यसको लागि चाहिँ अहिलेको अवस्थामा हामीले चाहेर यो बन्द गरेको होइन, नेपाल सरकारले जैविक सुरक्षाको हिसाबले जुन रूपमा नत्र भने यदि नेपाल सरकारले कदम लाउँदैन भने अहिले नेपालमा सम्भवतः मलाई लाग्छ एक त किसानमा एउटा ऊर्जै थिएन, अहिले किसानमा यति ऊर्जा यति उत्साह छ हेर्नुहोस्, त्यो ऊर्जा मरेर जान्थ्यो र रोगले पनि सिद्धिन्थ्यो। तर एउटा अहिले नेपालमा नयाँ किसानमा एउटा ऊर्जा आएको छ, सम्भवतः मलाई लाग्छ नेपालमा यदि सम्भावनाको एउटा खाडल देखियो भने किसानले कसरी काम गरेर देखाउँछ भने प्रमाणित गर्ने बेला हाम्रो छ, हामी त्यसमा लागेका छौँ र त्यो प्रमाणित गरेर देखाउन पनि म तपाईँहरू सबैजनालाई प्रतिबद्धता पनि जनाउन चाहन्छु।